आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान थालेको स्थानीय नागरिकको समूहले बराहक्षेत्र नगरपालिकाको वडा 2 स्थित हाटखोलामा सार्वजनिक खानेपानी धाराको निर्माण गरेको छ। बृहत श्रमदान कार्यक्रम अन्तर्गत उनीहरूले हाटखोलाको बिहिबारे हाटमा असार 11 गतेबाट खानेपानी सञ्चालनमा ल्याएका हुन्। आयोजना गरिएको एक अनौपचारिक कार्यक्रममा पूजा गरेपछि 9 बालिकाहरूले छोपिएको रातो कपडा हटाई धाराको टुटी खोलेर खानेपानीको उद्घाटन गरेका थिए। चन्दादाताले दिएको करिब 15,000 रुपैयाँ लागतमा बनाइएको धाराको लाइन जोडिदिने सोही वडाको आदर्श खानेपानी उपभोक्ता समितिले धरोटी शुल्कको 1,500 रुपैयाँ निशुल्क गरेको थियो। खानेपानीको मासिक महसुल भने टेम्पो व्यवसायीले तिरिदिने जिम्मा लिएका छन्। सोही कार्यक्रममा स्थानीय ई रिक्सा सफारी समूहले श्रमदान समूहलाई 3,300 रुपैयाँ नगद सहयोग गरेको थियो। धारा बनेपछि हाट भर्न आउने ग्राहक र व्यापारीलाई खानेपानीको सुविधा हुने भन्दै धारा बनाउन सहयोग गर्ने सबैलाई बृहत श्रमदान कार्यक्रमका संयोजक विष्णु राणा मगरले धन्यवाद तथा आभार व्यक्त गरे।
नमस्कार, मेरो नाम विष्णु राणा, वडा नम्बर बराहक्षेत्र, बराहक्षेत्र नगरपालिका वडा नम्बर 2 को स्थायी निवासी। र यो आज के यहाँ हुँदैछ भनेदेखि यो हाम्रो श्रमदानद्वारा निर्मित सार्वजनिक धाराको ओपनिङ डे हुँदैछ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टोलीको समूहको तर्फ, टिमको तर्फबाट यहाँ बस्नुहुने व्यापारी वर्ग, मलाई सहयोग गर्नुहुने साथीभाइ इष्टमित्रहरूलाई मुरी मुरी धन्यवाद छ। र मलाई टिममा सहयोग गर्न पुर्याउनु हुने मेरा साथीभाइ आफन्तजनहरूलाई पनि मुरी मुरी धन्यवाद छ। आज मिति 2082 साल असारको 11 गते बुधबारको दिनदेखि यो हाटखोला परिसरमा सार्वजनिक धारा नियमित सुचारू हुने यहाँहरू सबैलाई जानकारी गराउँदछु।
11 गते
तपाईँको यो के भनेदेखि यसको निर्माण सक्दासम्म हाम्रो के अरे श्रमबाट तपाईँको आर्थिक तथा भौतिक सहयोग पुर्याउनु हुने उहाँहरूलाई फेरि पनि धन्यवाद। र यसको मूल लागत, अनुमानित लागत 15 देखि 16 हजार रुपियाँ हामीले यसमा खर्च गरेका छौँ। भनेदेखि यो आदर्श खानेपानीको तपाईँको के भनेदेखि डिपोजिट रकम नराखिकन उहाँहरूले पनि हामीलाई सहयोग गरेर महिनावारी यो हामी बुझाउने तरिकामा, महिनावारी यसको शुल्क बुझाउने तरिकामा हामी यसले उहाँहरूसँग सम्झौता गरेर यो हामीले धारा सुचारू गर्ने आँटेको छौँ।
यो धारा निर्माण गर्दासम्म 15-16 हजार जति लाग्यो
हजुर, 15-16 हजार जति पैसा लाग्यो।
सबै थोक गर्दा।
ल, यसमा हाम्रो दात्री सहयोग संस्थाहरू जस्तै अब सहयोगीहरूको के अरे दाता सहयोगी दाताहरूको चाहिँ ठुलो हात छ। उहाँहरूलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन्छु। अब उहाँहरूको के अरे नामै लिनु पर्दाखेरि चाहिँ हाम्रो शम्भु हार्डवेयर हुनुहुन्छ, श्यामलाल हार्डवेयर हुनुहुन्छ, त्यस पछाडि अरू अरू साथीहरू हुनुहुन्छ, प्रकाश हार्डवेयर हुनुहुन्छ, सुनिल हार्डवेयर हुनुहुन्छ। हाम्रो व्यक्तिगत तर्फबाट पनि सहयोग भएको छ।
नागरिक समूहको श्रमदान उदाहरणीय रहेको छ।
उहाँहरूको सम्पूर्ण लिस्ट मसँग।
उनीहरूलाई सहयोग गर्न पाउँदा मलाई खुसी लागेको छ, स्थानीय हार्डवेयर व्यवसायी मिनबहादुर बानिया शम्भुले बताए। उनीहरूलाई निरन्तर सहयोग गरिरहने भन्दै समूहको सकारात्मक कार्यमा वडा र नगरपालिका लगायत सबैले सहयोग र चासो दिनुपर्ने समेत उनले बताए।
यहाँ बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 2 हार्डवेयर व्यवसायी। यो सार्वजनिक धाराका लागि चाहिँ एउटा श्रमदान गर्ने मेरा साथीहरू मित्रहरूले चाहिँ मलाई यसो प्रस्ताव राख्नुभएको थियो, यो यसो धारा बनाउँदाखेरि निर्माण सामग्रीहरू उपलब्ध गराइदिउँ भन्ने एउटा प्रस्तावलाई मैले के भन्दाखेरि स्वीकारिएर सबैजनाको कल्याण हुन्छ भनेको यो पवित्र पानी जस्तो कुराहरूमा चाहिँ खुवाउने कुराहरूमा कन्जुसाइ नगरौँ, ल साथीभाइहरू म सहयोग गर्छु तपाईँहरूलाई, तपाईँहरू थाल्नुहोस् भनेर हौसला दिँदै उहाँहरूलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू मैले उपलब्ध गराएँ। अब यस्ता कामहरूमा चाहिँ खास गरेर चाहिँ हाम्रो एउटा वडाले निगरानी राखेर गर्नुपर्ने हो, नगरपालिकाले आवश्यकता देखेर गर्नुपर्ने कामहरू हो। उहाँहरूले नदेख्दाखेरि हाम्रो स्थानीय युवाहरू साथीहरूले चाहिँ एउटा जोस जाँगर निकालेर यहाँका व्यवसायीहरू साथीभाइहरू सहयोग गर्ने साथीभाइहरूलाई समेटेर उहाँहरूले विभिन्न कामहरू गरिराख्नु भएको छ। यो धारा मात्रै होइन, बाटोहरू मर्मत गरिराख्नु भएको छ, पुलहरू जस्तो जोखिम ठाउँमा जुन काम चाहिँ एउटा नगरपालिका वडाले गर्नुपर्ने काम वडाहरूले आँखा नदेखेको हुनाले गर्दाखेरि हाम्रो एउटा श्रमदाता युवाहरूले चाहिँ उहाँहरूलाई आँखा देखाउने काम गरिराख्नु भएको छ। जुन काममा हाम्रो तर्फबाट एउटा व्यवसायीको तर्फबाट उहाँहरूलाई हामी जहिले पनि सहयोग गर्न तयार छौँ।